नमस्ते, स्वागत, अभिवादन। र आजको यो कार्यक्रम र आजको प्रस्तुतिमा हामीसँग एकजना यस्ता अतिथि हुनुहुन्छ। उहाँ चाहिँ सन् 1990-95को दशकमै यहाँ आउनुभएको, अस्ट्रेलिया आउनुभएको, लगभग 3 दशक जति यहाँ बिताइसक्नु भएको छ र उहाँको नेपाली जुन कला, साहित्य, संस्कृति, साहित्यमा पनि उहाँको योगदान छ र उहाँ अतिथिसँगको कुराकानी आज हामी गर्दैछौँ। उहाँ हुनुहुन्छ रामप्रसाद कोइराला। स्वागत छ यहाँलाई।
नमस्कार, तपाईहरुले मलाई यो कार्यक्रममा बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन्छु। Thank you.
हजुरको परिचय, हजुरको योगदान जुन हामी अघि अफ the इयरमा कुराकानी गर्दाखेरि त अब लामै छ होइन, अब हामी कति समेट्न सक्छौँ। सबभन्दा पहिला त अस्ट्रेलियाको यात्राबाट नै कुराकानी जोड्न चाहन्छु होइन। अब अहिले अस्ट्रेलिया चाहिँ एकदमै सबैको एकदमै मुख्य गन्तव्य बनिरहेको छ अहिले होइन। यो हामी आउँदाखेरिदेखि नै 2000देखि नै एकदमै धेरै नै बढ्यो होइन। हुन त अब यहाँ 1990को दशकमा आउनुभएको थियो होइन। कहिले आउनुभएको, यो अस्ट्रेलियाको यात्राको बारेमा पनि बताइदिनुहोस्।
यो अस्ट्रेलिया आउने क्रम चाहिँ मेरो ठुलो छोरी, उनले कान नसुन्ने डेफ हुन्। त्यो डेफ भएको कारणले 8 वर्ष जति बेलायतको एउटा डेफ स्कुलमा पढेकी थिइन्। अनि उनलाई चाहिँ सेकेन्डरी स्कुलको खोजीमा सिडनीमा Saint Gabriel's School for the Deaf भनेर भन्ने स्कुलमा चाहिँ उनलाई चाहिँ त्यो एडमिसन गर्न पाएँ मैले। म त्यस बेला इन्डोनेसियामा थिएँ। त्यही छोरीलाई स्कुल ल्याउने सिलसिलामा पहिला 1993मा छोरी र म भएर आएँ र उसलाई त्यहाँ स्कुलमा भर्ना गरेपछि म फर्केर गएँ।
छोरीलाई पढाउन आउनुभयो भने आफू त अब पिआर लिएर नै आउनुभएको भन्नुभएको थियो होइन।
हो, म 1996मा यसो विचार गरेको, मेरो अर्को सानो छोरी र छोरा पनि भएको हुँदाखेरि मेरो अफिस पनि म चाहिँ त्यो आम्बोन भन्ने प्रोभिन्स, मालुकु प्रोभिन्समा सरुवा भएको थिएँ। केटाकेटीहरू सबैलाई एकै ठाउँमा राखौँ भन्ने हिसाबले अस्ट्रेलियन एम्बेसीमा गएर मैले पिआर एप्लाई गरेको। तुरुन्तै मेरो पिआर एप्रुभ भएर म 1996को डिसेम्बरमा परिवारसहित अस्ट्रेलियाको पिआर लिएर आएको हो।
1996मा सिडनी आउनुभयो होइन।
सिडनी आएँ।
सम्झनुहुन्छ नेपाली समुदाय 1996को अस्ट्रेलियाको विशेष गरी नेपाली समुदाय कस्तो थियो?
अफकोर्स त्यस बेला अब म आउँदाखेरि साँच्चीकै भन्ने हो भने हामी 10, 12, 15जना धेरैजसो अस्ट्रेलियामा आउनुभएकोहरू साथीहरू सबैसित परिचय भएको भन्नुपर्छ। आज पनि उहाँहरू जोसित चाहिँ भेटघाट भयो उहाँहरूसित मेरो कनेक्सन छ। अब त्यसमध्येमा धेरैजसो चाहिँ त पहिला त एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी ब्याङ्ककमा बाट अब गर्नेहरू धेरैजसो इन्जिनियर, मेरो पनि इन्जिनियरिङ ब्याकग्राउन्ड हो, धेरैजसो इन्जिनियर साथीहरू म यहाँ आउँदाखेरि भेटघाट गरेर सम्बन्ध कायम रह्यो।
ए जे होस्, पहिला चाहिँ मान्छे थोरै भए पनि जुन एउटा कनेक्सन हुन्थ्यो नि, सम्बन्ध र सम्पर्क चाहिँ नियमित रूपमा भइरहेको थियो होइन।
के हुन्थ्यो भने हामी नेपाली जहाँ गए पनि अब एउटा नेपालीलाई भेटेपछि आफ्नै परिवारको फिल हुन्थ्यो, साथी हुन्थ्यो सँगै अब मेरो त फेरि अब सँगै पढेका साथीहरू पनि परे।
हो हो
मलाई कस्तो फिल हुन्थ्यो भने ओहो म यहाँ आएँ, यो टाढा छ, गाह्रो पो होला कि भनेको, कतै पनि गाह्रो कतै पनि फिल भएन।
हजुर।
गएपछि जुन साथी कहाँ गयो मोमो खानु पाइन्थ्यो।
ओहो।
त्यसपछि त्यहाँबाट अब कुरासुरा गऱ्यो। मेरो सेटलमेन्ट भनौँ न कुनै किसिमको त्यस्तो झन् अझ आत्मीयता।
अनि यो जुन ग्रोसरी हो नि, त्यो बेला चाहिँ अब सुनेको, अब अहिले त जे पनि पाउँछ होइन, नेपालको गुन्द्रुक समेत पनि पाउँछ यहाँ होइन।
हजुर हजुर हजुर।
अनि गुन्द्रुकदेखि लिएर पूजाका सामग्री सम्पूर्णै पाइन्छ। त्यो बेलामा अब यो खाद्यान्न सामग्री ग्रोसरीहरू कहाँ कसरी चाहिँ जुटाउनुहुन्थ्यो अथवा के खानुहुन्थ्यो, खानपानको चाहिँ के थियो नि?
पहिला इस्टाब्लिस हुने सिलसिलामा म त आउने जाने गरिरहेँ।
हजुर।
धेरैजसो साथीहरूले अब रायो साग चाहियो भनेर अब यदि घर सर बनाएको छ भने बरु आफैले रोपेर ओरेर भए पनि अब रायो साग रोप्ने, चम्सुर पलुङ्गो लिएर आएर ओरेर राखेर उहाँहरू कहाँ जाँदाखेरि त ओहो क्या मिठो रायो साग खान पाइयो भन्ने जस्तो हुन्थ्यो। बजारमा अब हामीले खोजे जस्तो त्यस बेला पाउन अलिकति मतलब जानु पर्थ्यो, अलि अलि खोजेर गएपछि पाइन्थ्यो।
हजुर
पहिला पहिला कोही आएकाहरूले थोरै व्यवस्था गर्नुभएको थियो।
हजुर।
व्यवस्था गर्ने बेलामा पनि रायो साग भन्दा पनि अर्कै रायो जस्तो अरू सागहरू फिजीतिरकाहरूले यिनीहरूले चाहिँ बनाउँथे नि त, अनि त्यसमा त्यसरी ल्याउनु पाइन्थ्यो।
ए अँ अँ ए छोरीलाई पढाउनको लागि आउनु भएको भन्नुभयो होइन? दुईवटा छोरी होइन, दुवैजनाले चाहिँ यहाँबाट पढाइ गर्नुभयो।
हो, दुईवटा छोरी, दुईटै छोरी र एउटा छोरा हो।
हजुर
अब ठुली छोरीलाई त पहिला त्यही डेफ स्कुलमा पढी।
हजुर
डेफ स्कुलमा उसले 12 क्लास सकेपछि यहाँको पहिला कम्प्युटर आइटीमा पढी।
हजुर।
अनि आइटीमा पढिसकेपछि उसले ब्याचलर गरेपछि जागिर खाई।
ए
एउटा कुरा म भन्छु, त्यो छोरी कान सुन्दिनँ, तर अहिले अस्ट्रेलियामा म भावुक पनि हुन्छु।
हजुर।
अस्ट्रेलियामा उसको जीवन हामी कान सुन्नेहरूको भन्दा कतैतिर कुनै किसिमले कम मैले देख्दिनँ।
हो।
किन देख्दिनँ भन्नुहुन्छ भने अहिले पनि 24 our interpretation service छ।
ए
जस्तो भनौँ न, अब मैले नि म आफैले पनि त अब साइन ल्याङ्ग्वेज त्यति जानेको छैन।
हजुर।
अब मलाई चाहिँ कुनै अब अलि गहन कुराहरू मेरो छोरीसित कुरा गर्नु पर्यो र उसले बुझ्दिनँ भन्ने भयो भने छोरीले तुरुन्तै 24 घन्टा त्यो इन्टरप्रेटर सर्भिसलाई भिडियोबाट कनेक्सन गरिदिन्थे। अनि म बोल्ने बित्तिकै उसले चाहिँ साइनबाट मेरो छोरीले बुझ्छ, छोरीले साइन गर्ने बित्तिकै उसले चाहिँ भोइसबाट मलाई भनिदिन्छन्।
ए हो।
हेर्नुहोस् न कस्तो यो। अनि मैले हेर्छु त्यो छोरीकै कारणले म यहाँ आएको भएर अब अहिले मलाई अब त्यही केटाकेटीहरू यहीँ भए त्यो हिसाबले 2014देखि म चाहिँ अब रिटायर भएपछि यतै बास बस्ने हिसाब किताब मेरो मिल्यो।
ए यहाँले जुन भन्नुभयो नि यहाँ चाहिँ यति सुविधा छ, म त्यो चाहिँ मैले पनि अनुभव गरेको, किनभने हामी पनि यो रेडियो सञ्चार क्षेत्रका यहाँ चाहिँ अब डेफ, त्यसरी भिजुअली इम्पेयर्ड होइन, फिजिकल डिसेबिलिटी भएकाहरूसँग पनि हामीले गर्छौँ कि काम।
हजुर हजुर,
अनि यस्तो यस्तो चाहिँ प्रविधिको विकास भइसकेको छ कि उनीहरूले यो आएर रेडियोमा कार्यक्रम गरेर जान्छ कि, आँखा नदेखि पनि आएर रेडियोमा कार्यक्रम गरेर जाने होइन, त्यस्तो प्रविधिको विकास भइसकेको छ कि होइन।
हो हो,
अब त्यस्तो मान्छेहरू मैले भेटेँ होइन, हाम्रो वर्कसपहरू कन्फरेन्सहरूमा पनि आउनुहुन्छ उहाँहरू होइन, आँखा देख्नु हुँदैन होइन, तर उहाँहरू रेडियो कार्यक्रम सञ्चालक हो कि, कसरी गर्नुहुन्छ होला रेडियो के होइन, जस त्यो सबै प्रविधिले हो।
हजुर, अनि त्यही त।
खैर अब यो फेरि अब यहाँ अस्ट्रेलियाकै कुरा गरौँ होइन, यहाँले चाहिँ अब यो तिनवटा पुस्तक लिएर आउनुभएको छ होइन। अब यो तिनवटा पुस्तकको बारेमा एउटा एउटाको बारेमा भनिदिनुहोस् र किन लिएर आउनुभयो यो पुस्तक?
मैले 30 वर्ष युनिसेफमा काम गरेँ।
हजुर
Laos, Vietnam, Indonesia, East Timor, Timor Leste भन्छन्, एरिट्रिया र सुडान।
हजुर हजुर
30 वर्ष काम गर्दाखेरि, मैले युनिसेफमा काम गर्दाखेरि मेरो हजुरआमा, बाको
हजुर
आमालाई मैले युनिसेफ देखेँ। त्यसैले मैले यो पहिलो किताब मेरी उनी र म भनेर लेखेको, त्यो उनी शब्द चाहिँ मेरी उनी र म लेखेको, त्यो उनी शब्द चाहिँ त्यो युनिसेफसित जोड्नको लागि हो।
हजुर। ए
यो कहानी मेरै हो, यो म भने मै हो, मेरी उनी भनेको मेरो हजुरआमा हो, बाको आमा।
हजुर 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 हजुर
अब कुरा गर्दै गयो भने लामो हुन्छ।
हजुर।
अनि यो मैले 2022मा निकालेको हो।
ए
यो किताबको भूमिका चाहिँ कुलचन्द्र गौतम भनेको युनिसेफको डेपुटी एक्जिक्युटिभ डिरेक्टर हो, उहाँले लेख्नुभएको हो।
हो हो। ए
यसको काठमाडौँ पोस्टमा रिभ्यू पनि आएको छ।
ए
यो किताब लेखेको त अरू अरू किसिमले होइन, मलाई मेरो हजुरआमालाई जे भएको घटनाहरू हो त्यो घटनाहरूलाई मैले युनिसेफ, साक्षात युनिसेफ देखेको भएर यो मेरी उनी र म भनेर लेखेँ।
हजुर हजुर
यो लेखिसकेपछि मैले 67 वर्षसम्म थाहा नपाएको मेरो आमाको कहानी थाहा पाउन पाएँ।
हजुर
त्यो आमाको कहानी थाहा पाएपछि अनि यहाँनिर एउटा तपाईँले कोलोसल लभ my life जर्नीमा तपाईँले त्यही फोटो हेर्नुभयो भने यो म हो, मेरो हजुरआमा हो।
ए।
यतापट्टि धाराको यतापट्टि मेरो आमा आउनुभएको छ। अब यसको यो मेरी उनी र मको ट्रान्सलेसन भने पनि हुन्छ, तर ट्रान्सलेसन होइन, किन भन्दाखेरि यो आमा किन आउनुभयो भन्ने कुरो यो अङ्ग्रेजीमा थपिएको छ, त्यसरी यो लेखेको हो।
ए।
यो थर्ड किताब मेरो होइन, मेरो सानो छोरी डाक्टर अर्चना कोइराला हो, उसले मेडिकल डक्टर हो। उसले चाहिँ 12 वर्ष हुँदाखेरि त्यही अलिकति युनिसेफसित लिङ्क भएर अब नेपाल, यहाँ नेपाल my home भनेर भन्ने कविताहरू हो, कविता सङ्ग्रह।
ए।
यो किताब पनि यो कोलोसल लभसित सँगसँगै एकैचोटि प्रिन्ट गरेको, किनभने मलाई यो लिङ्क अप भएको।
ए।
र अब हेर्नुहोस्, यो नानुको किताब पनि मलाई चाहिँ I think हाम्रो नेपाली परिप्रेक्ष्यमा इन्सपाइरिङ छ, त्यसैले मैले यो त हजुर यहाँ आज लिएर
हजुर। हजुर। यहाँको प्रायः जसो बसाइ चाहिँ यो युएनमा काम गर्दाखेरि बाहिर नै थियो होइन?
बाहिर नै भयो।
अनि कस्तो हुँदो रहेछ अब बाहिर बाहिर बसे पनि नेपाली यो चाहिँ लेखनमा होइन, नेपाली साहित्यमा चाहिँ त्यसप्रतिको मोह, एकचोटिको नेपाली सधैँको नेपाली भने चाहिँ जहाँ गए पनि त्यो चाहिँ डोराएर लगिरहेको रहेछ होइन, त्यसप्रतिको रुचि चाहिँ।
हजुर, मेरो त कति एक्सपिरियन्सहरू छ, सबै बताउन लाग्यो भने त घन्टौँ लाग्छ।
हजुर।
सारांशमा भन्नुपर्दाखेरि लाओस गएँ म, पहिलो ट्रिपको कुरा गर्छु।
हजुर। हजुर।
भियन्तियन एयरपोर्टमा म भिसा चेक गर्ने हुन्छ नि, पासपोर्ट चेक गर्ने बेलामा लाइनमा बसिरहेको थिएँ। ठ्याक्कै मेरो अगाडिपट्टि मधुकर शमशेर राणाजी, यसो हेर्छु त नेपाली पासपोर्ट छ।
हजुर।
अब मलाई के लागेको थियो भने अब लाओस भन्ने ठाउँमा त को होला र नेपाली भनेको, त्यो एयरपोर्टमै मधुकर शमशेर राणाजीसित भेट भयो मेरो।
हजुर।
अनि उहाँले मलाई भियन्तियनमा होटलमा लैजानुभयो, कुरासुरा गयो। जाने बित्तिकै त्यहाँ हामी चारजना नेपाली रहेछौँ, बुझ्नु भएन त।
ए।
अनि त्यसपछि त्यहाँबाट त्यो चारजना नेपाली भएपछि त अब बस्ने खाने यताउता कस्तो भने त्यो नेपाल नै लाग्यो के, त्यो त्यसरी भेट्दाखेरि नेपाल नै लाग्यो। अब त्यही हिसाबले अब त्यहाँबाट इन्डोनेसियाको कुरा गरौँ अथवा यता जाऊँ, म जहाँ जहाँ बसेँ अहिले अस्ट्रेलियाको जस्तो नेपाली पपुलेसन त होइन।
हजुर।
त्यस बेला साहित्यको कुरा गर्ने नै हो भने अब हामीले त अब लिथो गरेर आउने ऊहरू हुन्थे। त्यसैले अब किताबहरू केही पढ्न मन लाग्यो गर्नु पऱ्यो भने मलाई चाहिँ लिमिटेसन भयो। किन लिमिटेसन भयो भने अब नयाँ नयाँ आइरहेका मदन पुरस्कार पाएका पुस्तकहरू अब फेला पार्नको निम्ति पनि त अब नेपालै जानु पर्यो, अनि बल्ल न किनेर लिएर आउनु पाइयो।
हजुर। हो नि।
अब आजभोलि त कस्तो छ भन्दाखेरि मैले अलि अस्ति हेरेको थिएँ, एउटा हाम्रै को भाइ कुन चाहिँ भाइले तपाईँहरूलाई नेपाली किताबहरू यदि पढ्न पाइन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोला भनेर मतलब मजासँग चाहिँ यतिवटा किताबहरू यहाँ पाइन्छ भनेर भन्ने परिस्थिति बनेको छ।
हो। ए।
अब मेरो पालामा त त्यो थिएन। त्यसैले गर्दाखेरि मैले पढेका किताबहरू भन्ने हो भने बिपी कोइरालाको सुम्निमा भयो, त्यसपछि अब लक्ष्मी निबन्ध सङ्ग्रह भयो, उही पुराना पुराना अब लेखनाथ पौडेलजीका तिनीहरू नै हुन् मेरो साहित्यिक रुचि हो।
ए।
र परिस्थितिमा अब त्यसरी धेरै पढ्न पाएको चाहिँ होइन मैले।
हजुर।
अब मेरो यो लेखनको हिसाब गर्ने हो भने त मैले त मेरो हजुरआमालाई युनिसेफ देखेको भएर एउटा मैले यो लेख्नुपर्छ भन्ने म रिटायर भएको हुने भन्दा एक महिना जस्तो अगाडिपट्टि मलाई फिल भयो कि त होइन मैले लेख्नुपर्छ। र साँच्चै भन्नुहुन्छ भने हाम्रो परिवेशमा त्यो गाउँले परिवेशमा पढ्दै नपढेको, स्कुलै नगएको मेरो हजुरआमा मलाई हुर्काउने र त्यो परिवेशमा गरेका अब सेफ मदरहुड भन्नुहुन्छ कि चाइल्ड प्रोटेक्सन भन्नुहुन्छ कि वाटर एन्ड सेनिटेसन भन्नुहुन्छ कि न्युट्रिसन भन्नुहुन्छ कि त्यो सबै पाटाहरू तपाईँले यो पुस्तक कुनै पढ्ने बेला मौका पाउनुभयो भने यस्तो परिवेशबाट मलाई लाग्यो र अनि त्यो एप्रिसिएसन नै यो पुस्तक हो।
अनि नेपाल गइराख्नुहुन्छ?
म प्रत्येक वर्ष जान्छु।
प्रत्येक वर्ष जान्छु। अन्तिम पटक कहिले जानु?
2024मा म 3 चोटि गएँ।
ए, अहिले नेपाललाई चाहिँ कसरी निहालिरहनु भएको छ? के के कुरा चाहिँ तपाईँको यो नेपालप्रतिको अलिकति चिन्ता अथवा अलिकति गहन गम्भीर गौर हुने विषयवस्तु केही केही कुराहरू आउँछ?
मैले इन्टेन्सनल्ली नै सकेसम्म पोजिटिभ भाइब्सलाई हेर्न खोज्छु।
हजुर हजुर
अब नेगेटिभ भाइबतिर जाने नै हो भने त्यसले मलाई त्यो ऊ दिँदैन।
हजुर
सकेसम्म कोसिस गर्छु। छोटकरीमा भन्नुपर्दाखेरि मैले चेन्जको कुरो गर्छु।
हजुर
चेन्जको कुरोमा गर्दाखेरि मेरो आमालाई मेरो बाले 2 वर्ष जेल सजाय पठाएको हो रे। त्यस बेलाको हाम्रो नेपालको कानुनमा 2 वर्ष जेल यदि महिलाले अर्को मान्छेसित सम्पर्क मतलब बिहा गरिसकेपछि गरेको छ भने लोग्नेले 2 वर्षको जेल सजाय पठाउने कानुन थियो।
ए ए
त्यो कानुन 2019 सालमा गएर मात्र बदर भएको रहेछ। अब यो हिसाबले हेर्ने हो भने त हाम्रो समाज त कस्तो थियो, एउटा महिलाको निम्ति जीवन अब जेलमा बसेर अरू कहानीहरू त मेरो पुस्तकमा जस्ताको तस्तै उतारेको छु मैले, पढ्नुहोला। अब अहिले मैले त्यो हिसाबले मैले अब आज गएर हेर्ने हो भने, नेपाली परिवेश हेर्ने हो भने त त्यो त छैन नि।
छैन छैन हो।
अहिले त अब महिला हक भन्या छ, यो भन्या छ, यी सबै यो पोजिटिभ चेन्जेसहरू चाहिँ मैले अब्जर्भ गर्छु।
हजुर हो
अब फ्लिप साइड, अब नेगेटिभ साइड भन्ने हिसाब किताब गर्ने नै हो भने चाहिँ अब के छ भन्नुहुन्छ भने मैले देखेको कुरो के हो भने नैतिकताको समस्या चाहिँ छ।
हो
किन त्यो नैतिकताको समस्याले गर्दाखेरि अब ले आएका धेरै राजनीतिक पाटोमा आएका समस्याहरू देख्छु मैले।
हजुर
तर मलाई मेरो फोकस चाहिँ के छ भने त्यो changes, there are quite a few positive changes छन् र त्यसमा म पर्सनल्ली यसो हेर्दाखेरि मलाई खुसी लाग्छ।
हो। चेन्ज त भएको छ होइन, तर अब कतिपय धेरै कुराहरू सुधार गर्नुपर्ने छ। अब यो विकास भन्ने बित्तिकै धेरैले तुलना चाहिँ चिल्लो बाटो र अब यो चाहिँ स्काई स्क्रेपरसँग नै कम्पेयर गर्छन् कि होइन, हुन त त्यो होइन।
हजुर
एउटा दुःखद कुरा चाहिँ मलाई चाहिँ छोएको चाहिँ म सेप्टेम्बरमा गएको छु, नेपाल टेलिभिजनमा गएको थिएँ होइन।
हजुर
नेपाल टेलिभिजनमा अब हामी त अब सक्षम मान्छे गयौँ होइन, चार तला माथि हिँडेर भर्याङ चढेर गयौँ होइन।
हजुर हजुर
तर जो चाहिँ हिँड्न सक्दैन, will chair bound छ नि, त्यो मान्छे टेलिभिजनमा काम गर्ने कि नगर्ने, जान पाउने कि नपाउने त होइन।
हो
अब अहिले यो क्षेत्रमा पनि काम गर्ने, अब त्यहाँ चाहिँ अब डिसेबिलिटी भएको मान्छेलाई एक्सेसै छैन कि।
हो
अब त्यो चार तला माथि जानलाई के पनि will चेयरमै बोकेर लानु पर्यो होइन।
हजुर।
अब कार्यक्रमहरूमा जाँदाखेरि पनि अब यस्ता यस्ता चाहिँ अलिकति यो कहिले चाहिँ यस्ता मान्छेहरूले चाहिँ विकासको प्रत्याभूति पाउने हो होइन, त्यो चाहिँ अलिकति त्यो कुराले चाहिँ छुन्छ कि।
म इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे। मैले के देख्छु भने अब काठमाडौँमा भनौँ न, अब बाटोहरू छ, अब इन्जिनियरिङ त्यो डिजाइनमा त मलाई लाग्छ त्यो पाथवे बनाएको हुन्छ नि, त्यो पाथवेमा पैसाको कमी त होइन, किनभने पैसा त ठिकै हो।
हजुर हो होइन हो
तर सबभन्दा ठुलो प्रब्लम चाहिँ मोनिटरिङको हो।
हो
मोनिटरिङ किन भन्नुहुन्छ भने त्यो व्हिलचेयरलाई लिएर जानलाई त, त्यो बनाउनलाई त एक फेर त्यो चेक गरेर यहाँ यो मिलेन भनेर भनिदिँदाखेरि चाहिँ त्यही पैसाले त्यो काम त राम्रो बन्थ्यो। अब अहिले त व्हिलचेयर लिएर गयो भने त तपाईँले त उचाल्नुपर्छ, त्यो किन ठ्याक्क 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 मिलेको छैन।
हो हो नि हो नि
अब त्यो समस्या चाहिँ भेरी फ्रेङ्कली यो पैसाको कुरो पनि होइन, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ गर्ने जो अब काम गर्नेले गरिरहेछन्, तर मोनिटरिङ के यो मिलेको छैन, मिलाउ यो होइन, त्यही नैतिकताको कुरा।
हो होइन। अब फेरि नैतिकताकै कुरा आउँछ कि। अब यो नैतिकता जब अब प्रोफेसनल एथिक्स हुँदैन नि होइन, इन्टिग्रिटी, अब त्यो जब जान्छ, अब त्यो के को लागि जान्छ त भन्दाखेरि त्यो चाहिँ अब बिक्री हुन्छ कि।
हजुर हजुर हो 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 हो
त्यो बिक्री भएपछि अनि त्यसमा पनि कम्प्रोमाइज हुन्छ र मार भनेको सर्वसाधारणलाई पर्ने भयो।
कम्प्रोमाइज हुन्छ। र त्यसैले सके अब हाम्रो अब प्रयास भनौँ न, गर्ने कुरा त हो नि।
हजुर
गर्ने कुरामा के हुन्छ भने हुँदाखेरि सानसानो कुरा हो, ती सानसाना कुराहरूलाई कसरी अलिकति मोनिटरिङ गरेर र करेक्सन गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ हाम्रो नैतिकता नै लाई एगेन मैले चाहिँ फोकस गर्छु। त्यसमा गर्न सकिन्छ, गर्न सकिन्छ।
हो
अब त्यो गर्नको निम्ति दृढता चाहियो, म त्यति मात्रै भन्छु।
हो हो हो, ठिकै छ। अब यो अलिकति अब हामी अप्टिमिस्टिक हुने ठाउँहरू पनि धेरै छन्। अब अहिले धेरै मान्छेहरू आइरहेको छ, अब पहिला जस्तो स्थिति पनि छैन। अब छन्, अब अहिले धेरै मान्छेहरू आएर छ, अब गाह्रै छ। अब अहिले सरकारमा बस्ने मान्छेलाई पनि त्यो चाहिँ त्यो खबरदारी गर्ने यति छन् कि नि सडकमा पनि छ, अनि त्यसपछि संसदमा पनि छ कि होइन। अब अवश्य पनि सुधार चाहिँ अब केही समयमै अब सुधारको प्रत्याभूति चाहिँ अब होस्, त्यही हाम्रो चाहिँ चाहना हो। अब यहाँ अहिले निवृत्त हुनुहुन्छ, रिटायर हुनुहुन्छ। अघि भन्नुभयो कि म रिटायर भएको होइन, मैले के विश्राम लिएको के भन्नुभयो, लङ हलिडे।
लङ हलिडे भन्छ।
अनि अब यो हलिडे कस्तो भइरहेछ त यहाँको?
पहिला त त्यो लङ हलिडेले किताबहरू लिएर आएँ, किनभने मैले अब किताब लेख्ने सिलसिलामा अब अहिले आज तपाईँ कहाँ यो आउँदाखेरि पनि यो किताबैले चाहिँ हाम्रो
हजुर, यज्ञजीले हो
यज्ञजीबाट एक फेर कुरा गरौँ न त भनेर चाहिँ लिएर आयो।
हो
म हुन त हिजो मेरो पासपोर्ट रिन्यू गर्नलाई मात्रै आएको थिएँ, तर त्यही सिलसिलामा यसो कुरा पनि गरौँ न त भनेर अब यो पुस्तकले लिएर आयो।
हो ए
यसै सिलसिलामा म सकेसम्म के गर्छु भन्नुहुन्छ भने यो पुस्तकबाट 10 लाख रुपियाँ त्यो भगवान कोइरालाले बनाएको Kathmandu Institute of Child Health भनेर दमकमा अलरेडी एक वर्ष अपरेसनल भयो। त्यो अपरेसनलको लागि त्यही मेरो छोरी डेफ भएको भएर त्यो हियरिङ इक्विपमेन्ट त्यो जन्मने बित्तिकै बच्चाले सुन्छ कि सुन्दैन भन्ने उसको लागि भनेर 10 लाख रुपियाँ यो मेरी उनी र मको भनौँ न लिङ्क गरेर मैले 10 लाख रुपियाँ 6 महिना जति अगाडि त्यो अस्पताललाई डोनेट गरेको हो।
ए
त्यसपछि त्यहाँबाट भर्खर अस्ति आउनुभन्दा अगाडि यो Colossal Love My Life Journey भन्ने पुस्तकलाई जोडेर त्यो हात्ती गौडामा फेरि अर्को अस्पताल, त्यो काठमाडौँ इन्स्टिट्युट अफ चाइल्ड हेल्थको अस्पताल बन्दैछ, त्यसको निम्ति पनि त्यही हियरिङ प्रोजेक्ट्सको लागि भनेर मैले अब 10 लाख, अर्को 10 लाख चाहिँ मैले डोनेट गरेर आएको हो। अब त्यही सिलसिलामा म आउँछु जान्छु, नेपाल जान्छु आउँछु, त्यसपछि अब जहाँ जहाँ जान्छु सकेसम्म रमाइलो लाग्छ। म के गर्छु भन्दाखेरि मेरो साथीभाइहरूसित कुरा गर्ने, गफ गर्ने ले गर्दाखेरि मलाई यो जीवन बडा सफल जिएको छु भनेर भन्ने चाहिँ मेरो भाइब चाहिँ छ भाइ।
अब यहाँ युएनमा यत्रो लामो अनुभव बट्नुभयो होइन, अनि अब हुन त अब बच्चाको लागि, छोरीको लागि, विशेष गरी छोरीको लागि अस्ट्रेलिया बस्ने निर्णय गर्नुभयो होइन।
हजुर हजुर हजुर।
नेपाल सरकारबाट कुनै एउटा त्यस्तो प्रस्ताव आएको थियो, आउनुहोस् यो हेरिदिनुहोस् भन्ने कुराहरू पनि आएको थियो?
2014मा म रिटायर भइसकेपछि युरोपियन एनजिओले उता त्यो कर्णाली र उता महाकालीतिर उतातिरको लागि भनेर चाहिँ सुदूरपश्चिममा चाहिँ मलाई सुर्खेतकोमा हुने हिसाबले कन्सिडर गर्नुभएको थियो।
हजुर, सुदूरपश्चिममा। ए
त्यो कन्सिडर भइरहेको बेलामा त्यो प्रोजेक्ट चाहिँ अब एप्रुभल गर्ने प्रोसेसमै थियो। त्यसपछि मैले सोचेँ हुन्छ नि त, के भयो त, किनभने मेरो आफ्नो जुन अब 30 वर्षमा मैले जुन काम गरेँ युनिसेफमा, त्यही कुरालाई स्पेसल्ली यही वुमेन इम्पावरमेन्ट र सेनिटेसनमा भनेर म ठिकै छ नि त म जान्छु भनेर सोचेको थिएँ। अनि त्यो एउटा मायाले पनि हो मलाई चाहिँ, त्यो उतापट्टि जबको कुरो होइन, मैले जब खोजेको पनि थिइनँ, तर जान्छु र गर्छु भनेको थिएँ।
हजुर हजुर हजुर
त्यही बेलामा त्यो कोभिड-19 आयो। कोभिड-19 आएपछि त्यो जुन प्रोजेक्ट थियो त्यो प्रोजेक्टको एप्रुभल प्रोसेस नै अब त्यति मिलेन, मतलब पोस्टपोन भयो के भयो। अब त्यसपछि अब यो काम गर्ने सिलसिलामा म अब त्यति ऊ छैन। अब सपोर्ट गर्ने, नेपालको विचार गर्ने कुराहरूमा अब यस्तै अब सकिन्छ भने मैले अब आउने दिनहरूमा पनि सकेसम्म म के गर्छु भन्नुहुन्छ भने म अब टिकट पनि भन्नुहोस् न बिजनेस क्लास किनेर जान सक्ने परिस्थिति छ भने पनि म इकोनोमीमै ट्राभल गर्छु। त्यो बाँकी भएको पैसा चाहिँ जम्मा गरेर बरु चाहिँ नेपालमा केही मेरो सक्ने तरिकाबाट कन्ट्रिब्युट गरौँ न त भन्ने मेरो भावना चाहिँ त्यस्तो भावनाबाट चल्छु म।
हजुर। अब यहाँले छोरीको होइन त्यो अवस्था डेफनेस होइन, त्योबाट चाहिँ अब यहाँले अब त्यही यहीँ अस्ट्रेलियाको बसाइ सुरु भयो, त्यसको प्रोजेक्टहरू धेरै प्रोजेक्टहरूमा पनि यहाँले चाहिँ अब अहिले चन्दा पनि यसको सहयोगहरू पनि गरिरहनु भएको छ प्रोजेक्टहरूमा होइन।
हजुर हजुर हो।
अरू खास केही अब त्यस्तै मान्छेहरूलाई त्यस्तै बालबच्चाहरूलाई सहयोग गर्ने खालको केही प्रोजेक्टहरू केही कन्सेप्टहरू त्यस्तो छ, योजनाहरू?
अहिले मतलब मैले अहिले मेरो विचारमा त अब अहिले त्यही अस्पतालतिर चाहिँ त्यो इक्विपमेन्टहरूको लागि भनेर कनेक्ट गरेँ मैले।
हजुर।
अब आउने दिनहरूमा मेरो दिमागमा चाहिँ के आइरहेछ भन्दाखेरि अब सकिन्छ कोसिस मैले विचार गर्दैछु। मेरो काठमाडौँमा एउटा घर छ।
ए
अब मेरो बसाइ मैले डिसाइड गर्दाखेरि अब मेरो घर भनेर अब हाउस र होमको कुरो आयो। होम चाहिँ यहीँ पर्यो, हाउस चाहिँ त्यहाँ छ। अब यसो विचार गर्दाखेरि त्यो हाउसको त्यति जरुरी हुँदैन कि भन्ने सोचमा त्यो घरलाई बिक्री सिक्री गरेर आधा जति पैसामा एउटा एपार्टमेन्ट मलाई बस्न मिल्ने गरेर मैले त्यहाँ किन्ने र अनि बाँकी भएको मध्येबाट केही पैसा, अब एमाउन्ट कुरा नगरौँ, मैले त्यो अस्पतालतिरै दिने मन बनाएको छु।
ए
तर अब यो चाहिँ भएको छैन, नभएको कुरोलाई अगाडि यस्तो हुँदैछ भनेर त नभन्नु।
हो, त्यो अगाडि आउनुभयो होइन।
हजुर
अब यहाँकै समयमा आउनेहरू अब धेरैजसो चाहिँ त्यो कनेक्सन हुन सकेन भनेर चाहिँ त्यो भन्नुहुन्छ कि उहाँले सुनाउनुहुन्छ। अब नेपालीहरू पनि त्यति भएको थिएन, अब त्यही उमेर समूहको भयो भनेदेखि अनि सम्पर्क हुने हो होइन।
हजुर।
अब यहाँको चाहिँ कस्तो छ अनुभव, कस्तो रह्यो? उहाँ चाहिँ उहाँहरू बच्चाहरू चाहिँ कतिको नजिक हुनुहुन्छ नेपाल नेपाली समुदायसँग?
यहाँनिर नेपाल my home भनेर मेरो यो नानीले लेखेको कविता पनि छ, तपाईँले त्यहाँ हेर्नुभयो पनि हुन्छ।
ए हजुर हजुर
मैले यो सम्बन्धमा मैले के भन्छु भन्दाखेरि चाहिँ अब कसरी हुर्काएको भन्नेमा मेरो नातिको कुरा। मेरो नाति अहिले 8 वर्षको छ। अब नातिको बा भनौँ न गुजरात इन्डियन मतलब गुजराती ज्वाइँ बाबु चाहिँ अब त्यतापट्टिबाट ओरिजिन त्यहाँको हो।
हजुर
अनि त्यसपछि मैले सोध्छु के उसलाई, उसको नाम इतन हो। ए इतन, नेपाल र इन्डिया क्रिकेट खेल्यो भने तैँले कसलाई सपोर्ट गर्छस् भन्दाखेरिमा मेरो सोच नातिले मलाई के भन्छ भने, ए बाबा, मलाई बाबा भन्छ कि, ए बाबा तिमीसित बसेको छु भने मैले नेपाललाई सपोर्ट गर्छु, अब मेरो अर्को हजुरबासित बसेको छु भने मैले इन्डियालाई सपोर्ट गर्छु भनेर भन्छ। भनेको मैले भन्न खोजेको के भन्नुहुन्छ भने मेरो अब परिवारमा त्यस्तो किसिमको त्यो माया भन्ने कुरो के छ भने इक्वल र बराबर हुनुपर्छ भन्ने परिवेश देख्छु कि मैले त्यो भनाइमा त्यो देख्छु।
हो ए
अनि त्यसले मलाई चाहिँ वास्तवमा भन्नुहुन्छ भने मलाई असाध्यै आनन्द लाग्छ।
हो।
किनभने उसले दुईतिरै के यो पनि हो यो पनि हो हाम्रो हो भनेर भन्ने चाहिँ त्यो भावना व्यक्त गरेको त्यो परिवेश छ मेरो परिवारमा।
यहाँसँग अब धेरै नै लामो कुराकानी भयो। यो चाहिँ the night when toys come alive भन्ने चाहिँ उहाँको छोरी अर्चना कोइरालाले लेख्नुभएको किताब हो। त्यसै गरी रामप्रसाद कोइरालाले लेख्नुभएको colossal love my life's journey भनेर होइन। अब यो चाहिँ मेरी उनी र म भनेर लेख्नुभएको छ। यो तिनवटा किताब यहाँले त दिनुभएको छैन, मैले लिएर आएँ होइन। अवश्य पनि यो मलाई नै दिनुभएको हुनुपर्छ यो होइन है।
हजुरलाई नै लिएर आएको हो म।
अब हामी लगभग लगभग कार्यक्रमको निर्धारित समयको अन्त अन्तमा पुगिसकेका छौँ होइन। अब यहाँलाई भन्न मन लागेको र केही कुराहरू छुटेको जस्तो लाग्छ?
Thank you यो अपर्च्युनिटी दिनुभयो। म चाहिँ अब के भन्छ अलि यसरी चाहिँ यो माइकतिर कुरा गर्दाखेरि अलि साई पर्सन, अब क्लियरली अब तपाईँहरूलाई मैले बताउन खोजेको कुरो सबै भने कि भनिनँ, अब यदि मिलेको छैन भने अब एटलिस्ट त्यसले माफ गर्नुहोला। तर यो अपर्च्युनिटी दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि अब हाम्रो स्टुडियोसम्म आएर आफ्नो कुरा राखिदिनु भयो र यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। र सिडनी बस्नुहुन्छ, क्यानबेरामा विशेष आफ्नै कामको लागि आउनुभएको छ र केही समय निकालेर हामीसँग कुराकानी राखिदिनु भयो, यो किताब दिनुभयो र यहाँको यो तिनवटा पुस्तकको चाहिँ सफलताको लागि कामना र यहाँ जुन अभियानमा लाग्नुभएको छ होइन, नेपाल र नेपाली प्रतिको यहाँको मोह यो चाहिँ कायमै रहोस् र यहाँको चाहिँ यो लेखन कार्य अझ पनि निरन्तरता गरिराख्नुहोला र यहाँको चाहिँ सफलता उचाइमा पुगोस् र यहाँको यो लङ होलिडे पनि सुखद रहोस्, सफल रहोस् भन्दै आजको यो कुराकानीबाट चाहिँ बिदा चाहन्छौँ। हजुर, उहाँ हुनुहुन्थ्यो रामप्रसाद कोइराला र रामप्रसाद कोइरालासँगको कुराकानीका साथै आजको यो प्रस्तुतिबाट म प्रदीप तिमिल्सिना अनि यो स्टुडियो परिवारलाई धेरै धेरै धन्यवाद र मलाई क्यामेरामा सहयोग गर्ने क्यामेरा पर्सन यज्ञ अधिकारी र अर्चित तिमिल्सिनालाई पनि धन्यवाद दिँदै आजको यो प्रस्तुतिबाट आज्ञा चाहन्छु। अर्को हप्ता यस्तै यस्तै कुराकानीहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि स्टे सेफ, स्टे हेल्दी। जय नेपाल।